ओके, 37 लेसनको भोकाबुलरी फटाफट खाइहालौँ है त, आउनुहोस्। होमेमास भनेको प्रशंसा गर्नु, होमेमास भनेको प्रशंसा गर्नु। कोदोमोनी होमेते आगेते कुदासाई, बच्चाहरूलाई प्रशंसा गरिदिनुहोस्। होमेते आगेरु प्रशंसा गरिदिनु, होमेते आगेरु, होमेमास, होमेमास। अर्को सिखारीमास भनेको गाली गर्नु, सिखारीमास भनेको गाली गर्नु, सिखारीमास, सरी, सिखारीमास, सिखारीमास भनेको गाली गर्नु, सिखारीमास। अर्को सासोइमास भनेको सामेल गर्नु, सासोइमास। हाम्रो एउटा टिम छ, रामसानलाई पनि यसो सामेल गरौँ न, रामसानी सासोइमास। भोलि फिल्म हेर्न जानु छ, रामसानलाई यसो सामेल गरौँ, रामसानी एइगानी सासोइमास, यसरी भन्न सक्नुहुन्छ है त। सासोइमास भनेको सामेल गर्नु, सँगै गरौँ भन्ने एउटा भाव। सासुमास होइन, सासोइमास, सासोइमास। अर्को स्यौताई सिमास भनेको निम्ता गर्नु, स्यौताई सिमास भनेको निम्ता गर्नु, स्यौ दिएर तपाईँलाई निम्ता गर्छु म, स्यौताई सिमास, मेरो भोलि बिहे छ, सो स्यौ लिनुहोस्, आउनुहोस्, तपाईँलाई ताईमा पकाएर खुवाउँछु। स्यौताई सिमास, स्यौताई सिमास भनेको निम्ता गर्नु। तानोमी मास भनेको रिक्वेस्ट गर्नु, तानोमी मास भनेको रिक्वेस्ट गर्नु, प्लिज यसो गरिदिनु न, सौजी हो तानोमी मास यो सफा गरिदिनुहोस् है भनेको है त, रिक्वेस्ट गरेको। यहाँनिर राम थियो, मैले रामलाई भने यहाँ सौजी सौजी चिटिक्क पारिदिनु है त, सौजी हो तानोमी मास यो रामसान, यसरी है त। केही कुरा तानोमु गर्नु पर्यो क्या, रिक्वेस्ट गर्नु पर्यो, केही काम अराउनु पर्यो, त्यसलाई तानोमी मास। अर्को चिउई सिमास भनेको होसियार हुनु, चिउई सिमास ध्यान दिनु है त, चिउई सिमास। केही गल्ती आज गरिरहेछ भने चुगी खारा चिउई सितेको दासाई भन्छ कसैले, नेक्स्ट टाइमदेखि चाहिँ अलिकति ध्यान दिनु, होसियार हुनु है, चुगी खारा चिउई सितेको दासाई। त्यति मात्रै नभएर बाटोमा हिँड्दै हुनुहुन्छ, कारहरू आइरहेको छन् वरिपरि, सो कुरुमानी चिउई सितेको दासाई, कुरुमानी चिउई सितेको दासाई, यसरी है त। अर्को चाहिँ तोरीमास भनेको लिनु भन्ने हुन्छ। तोरीमास यो यहाँनिर थियो, मैले भने कोरियो तोरीमास यो लिन्छु, कोरियो तोरीमास यो लिन्छु। अब खान्जी फरक हुन्छ, तोरीमास भनेको चाहिँ खिच्नु पनि हुन्छ है त, तोरीमास। त्यसपछि अर्को चाहिँ फुमीमास भनेको टेक्नु, कुचेल्नु, कुचेल्नुलाई चाहिँ फुमीमास भन्छ। फुमीमास, फुमीमास भनेको कुचेल्नु, टेक्नु, त्यसलाई चाहिँ फुमीमास, फुमीमास, फुमीमास टेक्नु। अर्को कोवासिमास भनेको चाहिँ फुटाउनु, टुटाउनु। कोवासिमास, कोवासिमास भनेको टुटाउनु, फुटाउनु। मादो हो कोवासिमास, मादो फुटाउँछु, मादो हो कोवासिमास, कोवासिमास, यो खसाएर फुटाउँछु, कोरे हो कोवासिमास। अर्को योगोसिमास भनेको फोहोर पार्नु, मैल्याउनु, त्यसलाई चाहिँ योगोसिमास भन्छ। फुकुओ योगोसिमासिता, कपडा मैले योगोसिमासिता। बच्चा बच्चीहरूले छिटै फोहोर बनाइहाल्छन् नि, सो बच्चा बच्चीलाई भन्न सक्नुहुन्छ योगोसा नाइदे कुदासाई, फोहोर नपार्नुहोस्, योगोसा नाइदे, योगोसा नाइदे है त। अर्को छ ओकोनाइमास भनेको सञ्चालन गर्नु, ओकोनाइमास भनेको सञ्चालन गर्नु, उद्घाटन गर्नु भन्ने हुन्छ ओकोनाइमास। जस्तो केउवा सान्जिनी खाइगी हो ओकोनाइमास, आज 3 बजे मिटिङ सञ्चालन गर्छु, खाइगी ओकोनाइमास, ओकोनाइमास, ओकोनाइमास है त। त्यसपछि अर्को युसिउचु सिमास भनेको चाहिँ निर्यात गर्नु, एक्सपोर्ट गर्नु, युसिउचु सिमास, युसिउचु सिमास। जस्तो जापानले अरू देशलाई चाहिँ थुप्रै जिदौसियाहरू के गर्दैछ त, युसिउचु गर्दैछ क्या, अरू अरू देशमा चाहिँ जिदौसिया कारहरू पठाउँछ नि, हो जापानले युसिउचु गरेको थियो। निहोन वा ओ कुनो जिदौसिया वा सेखाई जिउनी युसिउचु सितेमास, जापानले चाहिँ धेरै कारहरू चाहिँ विश्वभरि युसिउचु गर्दैछ, पठाउँदैछ भनेको। त्यसपछि अर्को चाहिँ you new सिमास भनेको चाहिँ त्यसको उल्टो, इम्पोर्ट गर्नु, ल्याउनु, अरू देशबाट यहाँ ल्याउनु, त्यसलाई चाहिँ you new सिमास भन्छ। You new सिमास, you new सिमास, ग्यु न्यू होइन है त, मक्का नपर्नुलाई, ग्यु न्यू नभएर you new, you new. त्यसपछि अर्को होन्याको सिमास भनेको ट्रान्सलेट गर्नु, ट्रान्सलेट गर्नु, फरक भाषालाई फरकमा ट्रान्सलेट गर्नु, त्यसलाई के भन्दो रहेछ त, होन याको सिमास भन्दो रहेछ। होन याको सिमास, होन याको सिमास, होन याको सिमास। ओके, अर्को छ हाचुमेई सिमास। हाचुमेई सिमास भनेको आविष्कार गर्नु, केही नयाँ कुराको आविष्कार गर्नुलाई हाचुमेई सिमास भन्छ है त। हाचुमेई, जस्तो थोमस एडिसनले चाहिँ देङ्की बत्तीहरूको चाहिँ आविष्कार गर्नुभएको थियो, सो थोमासु एडिसन वा देङ्की हो हाचुमेई सिमासिता, यसरी भन्न सक्यो है त। हाचुमेई सिमास भनेको आविष्कार गर्नु। अर्को चाहिँ हाक्केन सिमास भनेको डिस्कभरी गर्नु, केही नयाँ कुरा पत्ता लगाउनलाई हाक्केन सिमास भन्छ। हाक्केन सिमास, जस्तो आतारासी होसी हो हाक्केन सिमासिता, नयाँ तारा चाहिँ पत्ता लाग्यो, तपाईँ सुन्नुहुन्छ होला नयाँ ग्रह पत्ता लाग्यो, नयाँ तारा पत्ता लाग्यो भनेर त्यो चाहिँ हाक्केन गरेको है त, हाक्केन सिमासिता। ओके, बेनरिना आपुरी हो हाक्केन सिमासिता, एकदम युजफुल एप चाहिँ मैले फाइन्ड आउट गरेँ, मिचुकेता भनेको जस्तो है त। सो त्यसलाई हाक्केन सिमासिता भनिन्छ। सो त्यसपछि अर्को हात्तेन सिमास भनेको विकास गर्नु। हात्तेन सिमास भनेको विकास गर्नु। हात्तेन सिमास, हात्तेन सिमास, नेताहरूले विकास गर्दैनन् भन्छन् नि, त्यसलाई चाहिँ हात्तेन भन्छ है त। हात्तेन, हात्तेन भनेको विकास। त्यसपछि अर्को छ कोमे भनेको चामल। कोमे भनेको चामल, कोले मेरो चामल लिदियो भनेर सम्झिनुहोस्। कोमे भनेको चामल, कोमे, कोमे भनेको चामल। अर्को मुगी भनेको गहुँ। मुगी भनेको गहुँ, गहुँलाई के भन्दो रहेछ त? मुगी भन्दो रहेछ, मुगी, मुगी। त्यसपछि अर्को छ सेकियु भनेको चाहिँ तेल, खाने तेल होइन यो, सेकियु भनेको पेट्रोलियम, यो गाडीहरूको इन्जिन यताउतामा हाल्नलाई युज हुने सेकियु, सेकियु भन्छ है त। सेकियु, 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 सेकियु। त्यसपछि अर्को चाहिँ गेनरेउ भनेको कच्चा पदार्थ। गेनरेउ भनेको कच्चा पदार्थ, पदार्थ गेनरेउ भन्छ, गेनरेउ। जस्तो केही बनाउँदा, जस्तो साबुन बनाउँदाखेरि के के चाहिन्छ त्यो चाहिँ गेनरेउ भयो क्या है त। अब केही बनाउनु छ भने त्यहाँभित्र के के चाहिन्छ त्यसलाई चाहिँ गेनरेउ भन्छ, गेनरेउ। त्यसपछि अर्को इन्सुतान्तो रामेन भनेको तयारी चाउचाउ। इन्सुतान्तो रामेन भनेको तयारी चाउचाउ। त्यसपछि देतो भनेको डेटिङ। देतो भनेको डेटिङ जान्नुहुन्छ होला नि हैन। सो देतो भन्छ है त, देतो, देतो भनेको डेटिङ। दोरो बाउ भनेको चोर। दोरो बाउ भनेको चोर। दोरो बाउ भनेको चोर। दोरो बाउ, दोरो बाउ भनेको चोर। केही खान भनेको पुलिस। केही खान भनेको पुलिस। केही खान भनेको यो पुलिसको एउटा व्यक्तिलाई जनाउँछ है त। केही खान भनेको। केही साचु भनेको पुरा प्रहरी भयो, सबै एउटा संस्था नै भयो। केही साचु भनेको। केही खान भनेको एउटा व्यक्तिलाई जनाउँछ, प्रहरी एउटा व्यक्ति, केही खान। सो त्यसपछि अर्को छ सेखाइज्यू भनेको विश्वभरि। सेखाइज्यू भनेको विश्वभरि। सेखाइज्यू, सेखाइ भनेको विश्व, ज्यू लाग्यो भने विश्वभरि, सेखाइज्यू विश्वभरि। अर्को सेकी, अर्को सेइकी भनेको शताब्दी। सेइकी भनेको शताब्दी। शताब्दीलाई के भन्दो रहेछ त? सेइकी भन्छ। सेइकी भनेको शताब्दी। अर्को नानीगो भनेको कुन भाषा भनेको है त। नानीगो देशका कुन भाषा हो, नानीगो। अर्को दारेखा भनेको कोही। दारेखा भनेको कोही, दारेखा। यो खात्ता देस्ने भनेको राम्रो भयो भनेको, यो खात्ता देस्ने राम्रो भयो, कसैको जब लाग्यो भने यो खात्ता देस्ने राम्रो भयो है, केही सामान हराएको भेटियो भने यो खात्ता देस्ने भन्न सक्नुहुन्छ है त, यो खात्ता देस्ने। अर्को ओरिनपिक्कु भनेको ओलम्पिकलाई चाहिँ ओरिनपिक्कु भन्छ, ओरिनपिक्कु, ओरिनपिक्कु, ओरिनपिक्कु। अर्को वारुदो काप्पु भनेको वर्ल्ड कप। वर्ल्ड कपलाई के भन्दो रहेछ त? वारुदो काप्पु। वारुदो काप्पु भनेको वर्ल्ड कपलाई वारुदो काप्पु भन्दो रहेछ। येदो जिदाई भनेको यो जापानको एकदम पहिलेको अवधि, 1603 तिरको अवधिलाई चाहिँ एदो जिदाई भन्छ। पुरानो अवधि भन्ने सम्झिनुहोस् जापानको है त। एदो जिदाई भन्छ, योदो जिदाई। योदो जिदाई भनेको एकदम 1603 देखि डट कतिसम्मको एउटा अवधिलाई चाहिँ यदो जिदाई भन्छ है त, यदो जिदाई। अर्को याकेमास भनेको जल्नु, जस्तो उचिगा याकेमास छ, घर जल्नु भनेको छ है त। याकेमास भनेको जल्नु, याकेमास भनेको जल्नु। किन इरो भनेको गोल्डेन कलर, किन भनेको गोल्डेन भयो, सो इरो भनेको कलर भयो, किन इरो भनेको गोल्डेन कलर है त। किन इरो, किन इरो भनेको गोल्डेन कलर। अर्को होनमोनो भनेको सक्कली, होनमोनो भनेको सक्कली, निसे मोनो भनेको नक्कली। जस्तो अब तपाईँहरू केही सुन किन्नुहुन्छ होइन, हिरा किन्नुहुन्छ, डायमन्ड किन्नुहुन्छ, अब सक्कली हो कि नक्कली हेर्नुहुन्छ नि। सो कोरे होनमोनो देशका यो सक्कली हो, अथवा कोरे निसे मोनो देशका यो नक्कली हो भनेर सोध्न सक्नुहुन्छ है त। निसे मोनो होनमोनो, निसे मोनो होनमोनो, नक्कली सक्कली, यति जान्नु होला है त। ओके, एकपल्ट सर दौड्दै दौड्दै जाम, तपाईँ पनि मलाई भेटाउँदै आउनु होला है त। अर्को छ होमेमास भनेको प्रशंसा गर्नु। होमेमास भनेको प्रशंसा गर्नु। होमेमास, होमेमास प्रशंसा गर्नु। सिखारीमास गाली गर्नु, सिखारीमास भिखारी मास होइन है, सिखारीमास भनेको गाली गर्नु, सिखारीमास। अर्को सासोइमास भनेको सामेल गर्नु, सँगै यसो गरौँ न हजुर, सासोइमास, सासोइमास, सासोइमास भनेको एकदम सामेल गर्नु, त्यसलाई पनि हामी यही पार्टीमा सामेल गर्नु। ओके, त्यसपछि अर्को चाहिँ स्यौताई सिमास भनेको निम्ता गर्नु, स्यौताई सिमास निम्ता गर्नु, स्यौताई सिमास। तानोमीमास भनेको रिक्वेस्ट गर्नु, तानोमीमास भनेको रिक्वेस्ट गर्नु है त। तानोमीमास भनेको अनुरोध गर्नु, ओनेगाई गर्नु, प्लिज यसो गरिदिनुहोस् न, तानोमीमास यो, तानोमीमास यो, तानोमीमास यो, यस्तो गरिदिनुहोस्, त्यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस्, तानोमीमास यो। त्यसपछि अर्को चिउई सिमास भनेको होसियार हुनु, चिउई केयरफुल हुनु, चिउई सिमास भन्छ, चिउई सिमास, चिउई सिमास, चिउई सिमास। तोरीमास भनेको लिनु, खिच्नु भन्ने हुन्छ। तोरिमास भनेको, फुमिमास भनेको टेक्नु, कुचेल्नु, फुमिमास, भूमि, फुमी। ओके, भूमि, फुमी। त्यसपछि अर्को कोवासिमास भनेको फुटाउनु, टुटाउनु, कोवासिमास, कोरे कोवासिमास, कोरे कोवासिमास, कोवासिमास, कोवासिमास। योगोसिमास भनेको मैला हुनु, कोरे योगो, यो टी सर्ट योगोसिमास मैला हुनु, कोरे योगोसिमास। त्यसपछि अर्को ओकोनाइमास भनेको सञ्चालन गर्नु, ओकोनाइमास खाइगी, ओकोनाइमास मिटिङ चाहिँ सञ्चालन गर्छु, ओकोनाइमास। त्यसपछि अर्को युसिउचु सिमास भनेको निर्यात गर्नु, एक्सपोर्ट गर्नु, युसिउचु, युसिउचु सिमास, युसिउचु सिमास। अनि इम्पोर्ट गर्नुलाई you new, you new सिमास, you new सिमास, you new सिमास। होन याकु सिमास भनेको ट्रान्सलेट गर्नु, होन याकु सिमास ट्रान्सलेट गर्नु। हाचुमेई सिमास आविष्कार गर्नु, हाचुमेई सिमास आविष्कार गर्नु, आविष्कार गर्नु, हाचुमेई सिमास। हाक्केन सिमास भनेको पत्ता लगाउनु, डिस्कभरी गर्नु, हाक्केन सिमास, हाक्केन सिमास भनेको पत्ता लगाउनु, हाक्केन सिमास। हात्तेन सिमास भनेको चाहिँ विकास गर्नु, हात्तेन सिमास विकास गर्नु। कोमे भनेको चामल, कोमे, कोमे भनेको चामल, कोमे। मुगी भनेको गहुँ, सेकियु भनेको तेल, सेकियु, सेकियु। अर्को गेनर्‍यौ भनेको चाहिँ कच्चा पदार्थ, गेनर्‍यौ भनेको कच्चा पदार्थ, गेनर्‍यौ भन्छ, गेनर्‍यौ, गेनर्‍यौ। इन्सुतान्तो रामेन भनेको तयारी चाउचाउ, इन्सुतान्तो रामेन। देतो भनेको डेटिङ, देतो डेटलाई चाहिँ देतो भन्छ। त्यो हिजुके होइन है त, त्यो डेट आज 2025 यस्तो यस्तो, त्यसलाई चाहिँ देतो होइन, त्यो चाहिँ हिजुके हो। यो देतो भनेको चाहिँ यो डेटिङ। त्यसपछि अर्को दोरोबो भनेको चोर, दोरोबो भनेको चोर, दोरोबो, दोरोबो भनेको चोर, दोरोबो भनेको चोर। केही खान भनेको पुलिस, एउटा इन्डिभिजुअल व्यक्तिलाई जनाउँछ, केही खान भनेको पुलिस। त्यसपछि सेखाइज्यू भनेको विश्वभरि, सेखाइज्यू, सेखाइज्यू भनेको विश्वभरि। सेइकी भनेको शताब्दी, सेइकी भनेको शताब्दी। नानीगो भनेको कुन भाषा, नानीगो। दारेखा भनेको कोही, दारेखा भनेको कोही। यो खात्ता देस्ने भनेको राम्रो भयो है भनेको यो खात्ता, यो खात्ता देस्ने। ओरिनपिक्कु भनेको ओलम्पिकलाई चाहिँ ओरिनपिक्कु भन्छ, ओरिनपिक्कु, ओरिनपिक्कु। वारुदो काप्पु भनेको वर्ल्ड कप, वर्ल्ड कपलाई चाहिँ वारुदो काप्पु, वारुदो काप्पु। एदो जिदाई भनेको एउटा पुरानो अवधि, एदो जिदाई, एदो जिदाई पहिलेको समय, एदो जिदाई। याकेमास भनेको जल्नु, याकेमास भनेको जल्नु। किनिरो भनेको गोल्डेन कलर, किनिरो भनेको गोल्डेन कलर। होनमोनो भनेको सक्कली, होनमोनो भनेको सक्कली। निसेमोनो भनेको नक्कली, निसेमोनो भनेको नक्कली। 37 लेसनमा इम्पोर्टेन्ट मिनिङहरू यति मात्रै थिए। ओके साथीहरू, यो खानुहोस् पहिला, त्यसपछि यो खानुहोस्, त्यसपछि यो खानुहोस्। तपाईँ खाँदै गर्नुहोस्, मोटाउँदै गर्नुहोस्। फेरि अर्को लेसनमा भेटौँला। Bye bye.